गाइजहरू फेरि पनि आयो माछा, नसोचेको ठाउँहरूबाट माछा चाहिँ आउँछ क्या यार। यहाँ यसरी दुलोमा हालिदिने हो। अर्को पनि माछा पर्यो, माछा पर्यो नि कान्छा। माछा मार्न जाँदा चाहिँ यस्तो खाजा चाहिँ हुनुपर्छ क्या। यो गुन्द्रुकको अचार, धनियाँ, चाउचाउ। ओए माकुरी, ओइ गाइज कतिलो पर्यो यार माछा त। हेलो एभ्रिवान, नमस्ते and welcome back to my new another video. So आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आफ्टर लङ टाइम पछि चाहिँ I am back in video, है भिडियोमा आउँदैछु। सो आज चाहिँ के हुँदैछ भने गाइसहरू थाहा पाइसक्नु भएको छ, आज चाहिँ माछा मार्न जाँदैछु बल्छी हाल्नु। अनि गाइसहरू निर्वाचन प्रहरी पनि खाइयो, जागिर खाइयो, अझै यी टोपी बाँकी नै छ। टोपी ए गाइसहरू यो टोपी छ है। अनि अब जागिर सागिर खाइयो, जे होस् रमाइलो हुँदा हुँदै सकिहाल्यो। अनि माछाको चारो भनेको चाहिँ छिचिमिरा भन्छ अरूहरूले चाहिँ, तर हामीहरूले चाहिँ हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने यो माछाको चारोलाई चाहिँ मुन्दी भन्छ है। आइपुगेँ अनि खोला चाहिँ अब बल्छीमा यो तार हाल्नु छ, हुक हाल्नु छ, अनि हालेर let's see guys कति माछा चाहिँ अचेल मर्दो रहेछ भनेर हेरौँ न। सो गाइस काँटा चाहिँ यसरी मैले चाहिँ यो दुईवटा टाङ्गोको लागि छुट्टा छुट्टै गाइसहरू ढुङ्गा लगाएर मेरो चाहिँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ छिचिमिरा यानि कि मुन्दी छ, बुट्टेमा लिएर आएको छु। ए अनि हेरौँ, म लगाउँछु काँटामा यसरी लिने, यस्तो गर्ने, यो काँटा सबै हालिदिने। रेडी भयो। पहिलो काँटा हाल्नु न, सट्ट माछा लिएर मात्रै आइज है, यसरी राख्ने। ओके गाइज फेरि अर्को पनि मेरो चाहिँ रेडी भइसक्यो। माछा नपर्दा चाहिँ लास्टै नराम्रो हुन्छ क्या, नरमाइलो हुन्छ। ए माछा परेको बेला त आमामामामामा पुरै छोडिदिउँ न साथीहरू। ओ हो हो हो, भिर र पहिरो नमान्नु पिरै पिर। माछा ए कत्रो ठुलो माछा हो गाइजहरू, कसले खाइसक्ने? गाइज पहिलो माछाको उद्घाटन चाहिँ भइसकेको छ। सो हेरौँ, यसमा पनि पर्नुपर्ने हो माछा यार। ए बगाएर कहाँ पुऱ्याइसकेछ गाइजहरू, माछा परे जस्तो छ यार। ओ हे रनमती,
कौन है ये लोग?
रनमती त परिहाल्यो नि मुला। रनमती एउटा परिहाल्यो गाइजहरू यार। वाह वाह माछा यसरी परिराख ल, परिराख ल यसरी। ओहो ल भाइ चाहिँ मैले माछा मारेको हेर्न आएको छ। स्कुल किन नगएको अरे? मकै लाउनु? ए अनि अहिले चाहिँ को लाउँदैछ त? नानाले? खतरा पौडी खेल्छौ नि तिमी त, खतरा खेल्छ भाइ त पौडी या। ल अर्को पनि माछा पर्यो, माछा पर्यो नि कान्छा, ठुलो परेछ। ओइ टेरिका गाइसहरू माछा, ए माछा पर्यो है।
एउटा मात्र छ।
त्यही हालिदियो,
फेरि हाल्दैन।
त्यही हालिदियो त, अलिक उचालेर। खै त, खै त, यत्रो पर्यो। ए भाले रहेछ यार यो त, त्यसको फाल्यो स्पम। गाइजहरू माछा चाहिँ घरिघरि परिराखेकै छ, हार मान्ने कुरा चाहिँ छैन। माछा त्यसरी टक्क भिजाएर यसमा भिजाएर बोकिरहेको छु। अनि एउटा परेको छ गाइजहरू। चेरिका गाइजहरू यत्रो यत्रो माछा पर्छ भने त यहाँ चाहिँ बुढो मान्छेले जाल हान्दैछ, फाँदा भन्छ यसलाई चाहिँ। ए हान्नै मलाई डिस्टर्ब गरेर यार यो बुढो मान्छेले के हेरेको। गाइज कतिलो पऱ्यो यार माछा त, आमामामा एक बित्ताको यार कत्रो परेको यो। दाइ पर्यो। ओहो सिंह झेक्ने हट कत्रो हो माछा यार। गाइजहरू माछा चाहिँ यसरी पर्छ। यहाँ एउटा यो खाले, यो खाले, यसमा चाहिँ माछा। खतरा घाम लागिरहेछ। अनि अहिले चाहिँ माले किरा भन्छ है, चिल यो उत्तिसमा चढ्ने। आमामामा त्यसको त ऊ निस्केर त यति धेरै चिलाउँछ कि गाइसहरू, यति धेरै चिलाउँछ कि। ए माकुरी वेट, ला झऱ्यो एउटा त, ला खस्यो मुलाको साग। माछा यार के हो गाइसहरू यार, माछा पर्छ त बेला बेलामा त, फेरि अहिले चाहिँ परेन। खोलाको माछा सकेला जस्तो छ है यस्तो पाराले हो भने चाहिँ दुई दुईवटा पराइदिन्छ अनि बबाल भएन त। गाइजहरू फेरि पनि आयो माछा, नसोचेको ठाउँहरूबाट माछा चाहिँ आउँछ के यार। यहाँ यसरी दुलोमा हालिदिने हो, ए बबाल भइगयो नि। नसोचेको कुना क्याप्चराबाट पो आउँछ त माछा त। माछा परेको बेलामा त रमाइलो हुन्छ, माछा नपरेको बेला त यस्तो झ्याउ हुँदो रहेछ कि गाइसहरू। यो एउटा टाङ्गोमा एउटा माछा छुट्टै राखिदिउँ, यो अर्को टाङ्गोमा अर्को माछा गाइसहरू, यस्तो हुन्छ है। गाइसहरू माछा मार्न जाँदा चाहिँ यस्तो खाजा चाहिँ हुनुपर्छ क्या। यो गुन्द्रुकको अचार, धनियाँ, चाउचाउ, ए अनि पो मिठो हुन्छ त होइन। खाइयो है साथीहरू खाजा। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। गाइसहरू अहिले चाहिँ दिउँसोको मात्र 2 बज्दैछ, तर यी रात परिसकेको छ, किनभने पानी खतरा आउँदै रहेछ। सो म चाहिँ घर हिँडेको, अब माछा त यदि छ नि हो। झनै मैले चाहिँ आधा केजी अलिक बेसी नै माछा चाहिँ निकालेँ। सो घर हिँडेको है, पानीले भेट्छ जस्तो लाग्दैछ। माकुरी झलक जुलुक झलक जुलुक गर्छ। ए ल गाइसहरू मेरो ट्राइपोड पनि कहाँ छोडिराखेको छु, कराउँदैछ गराङ गुरुङ खोलाको तिरै। ल यहाँ चाहिँ खतरा पानी परिरहेछ अनि म चाहिँ ओह्रालभित्र छु। माछा ठुलो परेन, मसिनो यस्तो आउला जस्तो मात्रै, तर धेरै परेको छ। अहिले चाहिँ म चाहिँ घर जाँदैछु, भर्खरै 3 पनि बजेको छैन। म देखाइदिन्छु तपाईँहरूलाई यसरी खिचेर। ओके, म तपाईँहरूलाई यो स्क्रिनसट हालिदिन्छु। भर्खरै 2:47 38 38, 48, 47, 48 हुँदैछ। जस मैले चाहिँ 5देखि 6 घन्टामा चाहिँ आधी केजी जति मारेँ।